आज खण्ड युवा कल्याण विभाग जिटिए सुकियापोखरीद्वारा आयोजन गरिएको नेताजी सुभाष चन्द्र बोसको 122वां जन्म जयन्ती समारोह आज अति हर्षोल्लासका साथमा राम्रो कार्यक्रमको साथमा सम्पन्न गरियो र आज उपस्थित हुनुभएका मेरा आदरणीय विशिष्ट अतिथिगण सम्पूर्णलाई म हार्दिक स्वागत अनि आभार व्यक्त गर्दछु। अनि साथै विभागीय अधिकारी वर्ग सबैलाई र आजको कार्यक्रम असल प्रकारले सम्पन्न गरिदिनु भएकोमा पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदछु। अनि त्यसको साथसाथमा आजको यस नेताजी सुभाष चन्द्र बोसको 122वां जन्म जयन्तीको सुअवसरमा हाम्रा नानीहरूले विभिन्न कार्यक्रमद्वारा आज यहाँ कार्यक्रमहरू उहाँहरूले प्रस्तुत गर्नुभयो र कतिपय नानीहरूले नृत्यद्वारा कार्यक्रम प्रस्तुत गर्नुभयो भनेदेखिलाई अनि नानीहरूको माझमा सिट एन्ड ड्र कम्पिटिसन पनि यहाँ र ती सिट एन्ड ड्र कम्पिटिसनमा पनि नानीहरूले एकदमै राम्रो प्रकारले चित्रहरूको अङ्कन गरेर उहाँले आज यो जुन चाहिँ कार्यक्रम छ यो कार्यक्रमलाई राम्रोसितले सम्पन्न गर्नुभयो। र हामी जान्दछौँ कि हाम्रो भारत स्वतन्त्रता सङ्ग्राममा नेताजी सुभाष चन्द्र बोसको एकदमै ठुलोभन्दा ठुलो भूमिका रहेको छ र गान्धीजीले जुन प्रकारले आन्दोलन गरेका थिए त्यसै प्रकारले नेताजी सुभाष चन्द्र बोसले पनि आफ्नो हिसाबले आफ्नो तर्फबाट चरमपन्थी गुटको रूपमा उहाँले आन्दोलन गरेका थिए र ब्रिटिस जस्तो ठुलो जुन चाहिँ शासन छ त्यस शासनलाई पनि भारतबाट उखेलेर बाहिर फ्याँक्ने अनि भारतलाई स्वतन्त्रता दिलाउनमा उहाँको ठुलोभन्दा ठुलो भूमिका रहेको छ। गिभ you freedom र मलाई तपाईँहरूले साथ दिनुहोस्, मलाई रगत दिनुहोस्, म तपाईँलाई स्वतन्त्रता दिलाउँछु भनेर उहाँले त्यस समयका युवावर्गलाई लिएर जुन चाहिँ कार्यक्रम छ त्यो कार्यक्रम गर्छौँ। किनभनेदेखिलाई जसरी विगतका दिनमा उहाँले जुन प्रकारले देशभक्तिको निम्ति विभागीय अधिकारी उपस्थित हुनुभएका विशिष्ट अतिथिगण अनि सम्पूर्ण विद्यार्थीवर्ग सबैलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै।
सुभाष गुरुङबाट दुई शब्द आजको यस सुभाष चन्द्र उत्सव विषय लिएर राख्न लागिरहेको छु। र विशेष यो उत्सव हामीले वर्षमा तिनवटा उत्सव हामीले मनाउँछौँ। हाम्रो युथ फेस्टिभल हुन्छ हाम्रो विभागको मार्फत तर्फबाट। त्यसरी नै स्वामी विवेकानन्दको उहाँको पनि जन्म जयन्तीमा हामीले एउटा उत्सव मनाउँछौँ र त्यसरी नै यो थर्ड प्रोग्राम हो, तेस्रो प्रोग्राम हाम्रो पश्चिम बङ्गाल सरकार जिटिए लगायत सम्पूर्ण यहाँ दार्जिलिङका यसमा हामीले यो एउटा प्रोग्राम कार्यक्रम नेताजी सुभाष चन्द्र उत्सव हामीले लगातार मनाउँदै आइरहेको छौँ र यसपालि पनि यस कार्यक्रम हामीले आज सुसम्पन्न गर्न सक्यौँ, जसको सभाध्यक्षको भार हाम्रो सुकियापोखरी हायर सेकेन्डरी स्कुलका प्रधान अध्यापक, भूतपूर्व प्रधान अध्यापक श्रीमान डिके सरज्यू आएर आजको हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो र अन्य हाम्रो सञ्जीव सर, निमा सर, त्यसरी नै हाम्रो नामपर सर, पञ्चायतबाट हाम्रो बालकुमार दाजुहरू आएर, सन्तोष दाजु, दिपक भाइ, पृथ्वीराज तामाङहरू आएर हामीले आज यस कार्यक्रमलाई सुचारू सञ्चालन गरेर सफलीभूत तुल्याइदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै र आजको जति पनि नानीहरूले सिट एन्ड ड्र र डान्स कम्पिटिसनमा नानीहरू आउनुभएको थियो, उहाँ नानीहरूलाई हामीले फर्स्ट सेकेन्ड थर्डको एउटा प्राइज दियौँ। त्यस पछाडि सम्पूर्ण अन्य नानीहरू जतिले पनि पार्टिसिपेट गर्नुभएको थियो उहाँ नानीहरूलाई हामीले सबैलाई एउटा कन्सोलेसन प्राइज हामीले सबै नानीहरूलाई विभागको मार्फत हामीले प्रदान गर्न सक्यौँ। यही मेरो एउटा जानकारी तपाईँलाई थियो र यो जानकारी दिँदै मेरो अन्य भन्नुपर्ने केही नभएकोले गर्दा यतिमै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।